नारायण।
रसोईघर, पकाउने ठाउँ। हाम्रो पकाउने ठाउँ भनेको जहिले पनि आग्नेय कोण अथवा साउथ इस्ट, दक्षिणी पूर्वी भागमा हुनुपर्छ। त्यो आग्नेय कोणमा हामीले पकाउने अथवा अग्नि तत्त्व सम्बन्धीका कुराहरू, आगो सम्बन्धीका कुराहरू भनेको त्यो साइडमा हामीले, त्यो क्षेत्रमा हामीले राख्यौँ भनेदेखि त्यसले सही ऊर्जाको हामीलाई प्रादुर्भाव गरिरहेको हुन्छ। हेभी वेपन्स अथवा हेभी इक्विपमेन्टहरू यदि हाम्रो घरमा छन् भने त्यसको सही दिशा भनेको साउथ वेस्ट मानिन्छ। त्यो दिशा भनेको पृथ्वीको दिशा, नैऋत्य कोण। नैऋत्य कोणमा भनेको यस्ता गरुङ्गा जिनिसहरू हामीले त्यहाँ राख्नुलाई उपयुक्त मानिन्छ। हाम्रो घरमा अन्न, पानी, दानाहरूको स्टोर भण्डार रुम भनेको कहाँ राख्ने त भन्दाखेरि त्यसको सही स्थान भनेको नर्थ वेस्ट अथवा उत्तर पश्चिमको दिशालाई उपयुक्त मानिन्छ। कुनै घरमा त हाम्रो किचन र डाइनिङ रुम एकै ठाउँमा हुन्छ, भोजन कक्ष र भान्साघर एकै ठाउँमा हुन्छ भनेदेखि यदि हामीले छुट्याएर बनाएको छौँ भने हाम्रो डाइनिङ रुम अथवा भोजन कक्ष, हामीले भोजन गर्ने ठाउँ भनेको जहिले पनि वेस्ट साइडमा, घरको वेस्ट पश्चिमी साइडमा राख्नुलाई उपयुक्त मानिन्छ। हाम्रो सम्पत्तिका कुराहरू, सुन, चाँदी, गर गहना अथवा धन सम्पत्ति जुन कुरो हुन्छ त्यसलाई हामीले भनेको नर्थ साइड, कुबेरको साइड भनेको उत्तरपट्टि कुबेरको साइडलाई मानिन्छ। त्यो दिशामा हामीले राख्यौँ भने त्यसले हामीलाई सकारात्मक ऊर्जा प्रदान गर्दछ। शौचालयलाई कहाँ राख्ने त भन्दाखेरि शौचालयको स्थान भनेको जहिले पनि साउथ वेस्टको साइडलाई उपयुक्त प्रथम रूपमा हामीले लिन सकिन्छ। अन्डरग्राउन्ड वाटर ट्याङ्क, त्यसको साइड भनेको नर्थ इस्टको साइड अथवा जल साइड त्यो भएकोले त्यो क्षेत्रमा हामीले राखेकोलाई त्यसले हामीलाई सकारात्मक ऊर्जा प्रदान गर्दछ। फ्यामिली ग्यादरिङ गर्ने ठाउँ हुन्छ अथवा इन्टरटेनमेन्ट गर्ने एउटा चाहिँ भेला हुने, छलफल गर्ने ठाउँ, त्यस्तो ठाउँ बैठक रुम पनि भनिन्छ। त्यस्तो रुमलाई हामीले कुन साइडमा राख्ने त, घरको कतापट्टि राख्दाखेरि त्यसले हामीलाई सकारात्मक ऊर्जा प्रदान गर्छ भन्ने सम्बन्धमा त्यस्तो रुम भनेको बिट्विन अथवा बीचमा, पूर्व र उत्तरको बीचमा, पूर्व उत्तर या पूर्व उत्तरको बीचमा राखिएको बैठक रुम अथवा हाम्रो मनोरञ्जन कक्ष, हामी फ्यामिली ग्यादरिङ हुने ठाउँ, सभा हल भनेको त्यस्तो ठाउँमा राखेको सभा हलले हामीलाई सही दिशा, सही निर्णयमा पुग्नलाई सहयोग गरेको हुन्छ।